म्युजिक।
सपनाको जित भन्दा त बरु म सधैँ हार्छु गुनासो छैन।
Once more, once more, once more.
तिमीले त मार्यौ पवित्र माया, मैले नि मार्छु गुनासो छैन।
लेकिन एक सेकंड।
मैले भुइँ छोड्न सकिन प्रिय।
सो एभ्रिवान, के तपाईहरुले पनि स्क्रिनमा देखाए जस्तै ट्रेन्डिङ फोटो ल्यारिक भिडियो बनाउन चाहनुहुन्छ? यदि बनाउन चाहनुहुन्छ भने अहिलेको यो भिडियोलाई अन्तिमसम्म राम्रोसँग ध्यान दिएर हेर्नुहोला। अहिलेको यो भिडियोमा रहेर मैले तपाईहरुलाई यस्तो खाले ट्रेन्डिङ फोटो ल्यारिक भिडियो बनाउने एकदम सजिलो अनि छोटो तरिका बताउने छु। यस्तो खाले स्ट्याटस भिडियो बनाउनको लागि तपाईहरुलाई काइनमास्टर एपको जरुरत पर्नेछ र काइनमास्टर एपका थ्रु तपाईहरुले पनि यस्तो खाले ट्रेन्डिङ फोटो ल्यारिक भिडियो सजिलैसँग बनाउन सक्नुहुनेछ। काइनमास्टर एपबाट यस्तो खाले ट्रेन्डिङ ल्यारिक भिडियो कसरी बनाउने आउनुहोस् अहिलेको यो भिडियोमा रहेर सिकौँ। नमस्कार, म भास्कर अनमोल, स्मार्ट एडिट नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। ल त अहिलेको यो भिडियो एडिटिङ सुरु गरौँ। गाइज, यस्तो खाले ट्रेन्डिङ ल्यारिक भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो काइनमास्टर एपलाई ओपन गर्नुहोला। काइनमास्टर एपलाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुल्नेछ। भिडियो एडिट गर्नको लागि माथिको यो क्रिएट न्यूमा ओके गर्नुहोला। त्यसपछि टिकटक वाला 9:16 को रेसियो चुज गरी तलको यो क्रिएटमा ओके गर्नुहोला अनि ग्यालरी खुल्नेछ। त्यसपछि इमेज एसेटमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि व्हाइट कलरको ब्याकग्राउन्ड फोटोलाई एड गर्नुहोला। फोटोलाई एड गरिसकेपछि यो फोटोको टाइमलाइनलाई 23 सेकेन्डको राख्नुहोला। फोटोको टाइमलाइनलाई 23 सेकेन्डको राखिसकेपछि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि यसै फोटोको लेयरमा ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि माथिको यो डुप्लिकेट एस लेयरमा क्लिक गर्नुहोला। यति गर्नासाथ एउटा फोटोबाट दुईटा फोटो हुनेछ। त्यसपछि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्नासाथ यहाँनिर तपाईहरुले स्प्लिट स्क्रिन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो फोटोलाई पनि फुल स्क्रिनमा हुने गरी राख्नुहोला। अनि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि माथि तपाईहरुले कलर देख्न सक्नुहुन्छ, माथिको यो कलरमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर ब्ल्याक कलरलाई चुज गरी माथिको यो सेटिङमा क्लिक गर्नुहोला अनि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्नासाथ यहाँनिर तपाईहरुले अल्फा ओपेसिटी देख्न सक्नुहुन्छ, यो अल्फा ओपेसिटीमा क्लिक गर्नुहोला र यसको अल्फा ओपेसिटीलाई घटाएर 50% जति राख्नुहोला अनि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि लेयरमा जानुहोला। लेयरमा गइसकेपछि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्नासाथ ग्यालरी खोल्नेछ अनि डिस्क्रिप्सनबाट डाउनलोड गरेको PNG फोटोलाई एड गर्नुहोला। PNG फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि माथिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि तेस्रो नम्बरको यो बक्समा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँनिर तल माथिवाला एरो देख्न सक्नुहुन्छ, यो एरोलाई यस प्रकार तलतिर ल्याउनुहोला। यति जति हुने गरी राख्नुहोला। त्यसपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। फेरि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि मिडियामा जानुहोला। मिडियामा जानासाथ ग्यालरी खोल्नेछ र ग्यालरीबाट जुन फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ त्यो फोटोलाई एड गर्नुहोला। फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्नासाथ यहाँनिर तपाईहरुले म्याजिक रिमुभर देख्न सक्नुहुन्छ। यो म्याजिक रिमुभरमा क्लिक गरी फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। फोटोको ब्याकग्राउन्डलाई रिमुभ गरिसकेपछि माथिदेखि तलतिर स्क्रल गर्नुहोला। तलतिर स्क्रल गर्नासाथ यहाँनिर तपाईहरुले क्रपिङ देख्न सक्नुहुन्छ, यो क्रपिङमा क्लिक गर्नुहोला अनि यस प्रकार फोटोलाई क्रप गर्नुहोला। फोटोलाई क्रप गरिसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फोटोलाई जुम गर्नुहोला। जुम गरिसकेपछि यस प्रकार राम्रो तरिकाले एडजस्ट गरेर राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। अगेन सुरुवाला पोजिसनमा आउनुहोला। त्यसपछि भर्खर मात्र एड गर्नुभएको PNG फोटोको लेयरमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला अनि माथिको यो डुप्लिकेटमा क्लिक गर्नुहोला। डुप्लिकेटमा क्लिक गर्नासाथ एउटा फोटोबाट दुईटा फोटो हुनेछ अनि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि यसको स्प्लिट स्क्रिनलाई अफ गर्नुहोला। अफ गरिसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि तल तपाईहरुले यहाँनिर क्रपिङ देख्न सक्नुहुन्छ, यो क्रपिङमा क्लिक गर्नुहोला अनि यस प्रकार माथिदेखि क्रप गर्नुहोला। माथिको एरियालाई सबै क्रप गर्नुहोला, खालि फ्लावरलाई छोड्नुहोला। फ्लावरलाई छोडिसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फ्लावरलाई जुम गर्नुहोला। जुम गरिसकेपछि राम्रो तरिकाले यस प्रकार एडजस्ट गरेर राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि खाली ठाउँमा ट्याप गर्नुहोला। अगेन मिडियामा जानुहोला। मिडियामा गइसकेपछि ग्यालरी खोल्नेछ र ग्यालरीबाट ल्यारिक भिडियोलाई एड गर्नुहोला। ल्यारिक भिडियोलाई एड गरिसकेपछि अब यो भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि तल थुप्रै अप्सनहरू रहेका छन्, तलदेखि माथितिर स्क्रल गर्नुहोला। स्क्रल गर्नासाथ यहाँनिर तपाईहरुले ब्लेन्डिङ देख्न सक्नुहुन्छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई स्क्रिनमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। जस्तो कि देख्न सक्नुहुन्छ भिडियोको ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। अनि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि यो भिडियोलाई जुम गर्नुहोला।
त्यसपछि ल्यारिकलाई राम्रो तरिकाले यस प्रकार तल एडजस्ट गरेर राख्नुहोला। ल्यारिक भिडियोलाई एडजस्ट गरिसकेपछि खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि यो टेक्स्टमा क्लिक गर्नुहोला। टेक्स्टमा क्लिक गरिसकेपछि अब यहाँनिर तीनवटा इमोजी एड गर्नुहोला। इमोजी एड गरिसकेपछि माथिको यो ओकेमा क्लिक गर्नुहोला। त्यसपछि यो इमोजीलाई जुम गर्नुहोला। जुम गरिसकेपछि राम्रो तरिकाले यस प्रकार तल एडजस्ट गरेर राख्नुहोला। इमोजीलाई एडजस्ट गरिसकेपछि यो इमोजीको ड्युरेसनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला। अगेन सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला, फेरि मिडियामा जानुहोला। मिडियामा जान साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट पार्टिकल भिडियोलाई एड गर्नुहोला। पार्टिकल भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोको साउन्डलाई बन्द गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले मिक्सर देख्न सक्नुहुन्छ। यो मिक्सरमा क्लिक गर्नुहोला र माथिको यो भोल्युम आइकनमा क्लिक गरी भिडियोको साउन्डलाई बन्द गर्नुहोला। भिडियोको साउन्डलाई बन्द गरिसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि फेरि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर स्प्लिट स्क्रिन रहेको छ, यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो पार्टिकल भिडियोलाई फुल स्क्रिनमा आउने गरी राख्नुहोला। अगेन माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर ब्लेन्डिङ रहेको छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई स्क्रिनमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। जस्तो कि देख्न सक्नुहुन्छ ब्लेन्डिङ मोडलाई स्क्रिनमा राख्न साथ भिडियोको ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। फेरि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि फेरि माथि स्क्रल गर्नुहोला। माथि स्क्रल गर्न साथ यहाँनिर एडजस्टमेन्ट रहेको छ, यो एडजस्टमेन्टमा क्लिक गर्नुहोला। त्यसपछि यसको ब्राइटनेसलाई बढाएर 12% जति राख्नुहोला अनि यसको कन्ट्रास्टलाई पनि 12 जति राख्नुहोला। ओके, यति गरिसकेपछि खाली ठाउँमा ट्याप गर्नुहोला। अगेन मिडियामा जानुहोला। मिडियामा जान साथ ग्यालरी खोल्नेछ र ग्यालरीबाट बर्डर PNG फोटोलाई एड गर्नुहोला। बर्डर PNG फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फोटोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो बर्डर PNG फोटोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला। फेरि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फाइनली यति गर्न साथ हाम्रो यो स्ट्याटस भिडियो रेडी भइसकेको छ, जस्तो कि मैले तपाईहरुलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु।
सपना खोजे त भन्दा त बरु म सधैँ हार्छु गुनासो।
त्यसपछि यो स्ट्याटस भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको यो एरो आइकनमा क्लिक गर्नुहोला अनि HD 720p choose गरी 30 रेड फ्रेममा राखेर तलको यो सेभ एस भिडियोमा क्लिक गर्नुभयो भने यो स्ट्याटस भिडियो सेभ हुनेछ। गाइज, यो भिडियोलाई बनाउँदाखेरि युज गरेका सबै फोटो भिडियोको लिङ्क मैले तपाईहरुलाई डिस्क्रिप्सनमा दिएको छु। तपाईहरुले डिस्क्रिप्सनबाट डाउनलोड गरी युज गर्न सक्नुहुनेछ। हस् त अहिलेको भिडियोमा यति नै, मिल्नेछ एक नयाँ भिडियोमा छिट्टै नै। Thanks for watching.